सबैजनालाई। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ मेरो डे अफ थियो। अनि म रुम सिफ्ट भएको पनि लगभग एक महिना हुन आँटिसकेछ कि गाइस, तर मसँग टाइम म्यानेजमेन्ट हुनलाई धेरै गाह्रो भइरहेको थियो। सो त्यही भएर मैले एउटा नै भ्लग बनाएको थिइनँ रुमको। सो फाइनल्ली आज चाहिँ मैले मौका पाएको छु। सो म चाहिँ यहाँको एकदमै फेमस ठाउँ भनौँ न, सेन्टर के,
Treno per Lione in arrivo tra 5 minuti.
यहाँ एउटा फेमस पार्क छ कि, अनि यो चाहिँ सेन्टरमै पर्छ कि रोमको। सो म चाहिँ आज त्यहाँ जाँदैछु। फोटोमा हेर्दा चाहिँ एकदमै राम्रो थियो। मेरो पनि फर्स्ट टाइम हो, म नि एक्सपेरिमेन्ट नै गर्न हो। So let's go together, कस्तो छ है हेरौँ न सँगै। सो म तपाईँहरूलाई सिधै त्यहाँ गएर भेट्छु, किनभने रोममा चाहिँ मोबाइल ठाडो गर्दाखेरि चाहिँ एकदमै केयरफुल हुनुपर्छ कि। मेट्रो स्टेसनहरू यस्तोतिर चाहिँ एकदमै चोरी चकारी धेरै हुन्छ। अनि म जुन बाटो जाँदैछु नि, त्यो लाइन चाहिँ एकदमै चोरी हुने म्याक्सिमम् लाइन हो कि। त्यो लाइनमा चाहिँ धेरै चोरहरू बस्छन् भनौँ न, चोरी हुन्छन्। सो त्यही भएर म मोबाइल ठाडो गर्न चाहन्न, रिस्क लिन चाहन्न। सो म तपाईँहरूलाई सिधै लोकेसनमा गएर भेट्छु है त। Bye bye.
A few moments later.
Borghese चाहिँ बोर्गेसे हो कि के हो, what ever, कस्तो प्रोनाउन्स गर्नु नआएको मलाई। अनि
One eternity later.
Finally guys, म भिल्ला बोर्गेसे पनि आइपुगेँ। अनि यो पार्क चाहिँ एकदमै ठुलो छ कि, एकदमै ठुलो छ। सो I don't know मलाई कति टाइम लाग्छ घुम्नलाई। सो सँगै घुमौँ है त। सो गाइज, म चाहिँ यहाँको एक घन्टा डेढ घन्टा भइसक्यो र पनि मेरो के भन्छ, मैले यो बगैँचा घुमेर चाहिँ भ्याएन। अनि यो बगैँचा चाहिँ पहिला के बोर्गेसे फ्यामिलीको पर्सनल बगैँचा थियो अरे के, आफ्नो पारिवारिक बगैँचा थियो अरे। पछि 19 सेन्चुरीमा चाहिँ यो बगैँचालाई पब्लिक पार्कको रूपमा परिणत गरेको हो अरे कि गाइस। अनि यस्तो राम्रो छ। अनि तपाईँहरूलाई रोमको स्ट्रेसफुल लाइफबाट केही ब्रेक चाहिएको छ भने चाहिँ यहाँ आउँदा हुन्छ। यो चाहिँ टर्मिनीबाट एकदमै टाढा छैन कि, 4 स्टेप अगाडि या 3 स्टेप, कुन चाहिँ सजिलो लाग्छ तपाईँहरूलाई, त्यहाँबाट झरेर बाई वक आउन सक्नुहुन्छ। अनि आज चाहिँ यस्तो गर्मी थियो, अनि त्यसपछि पाकिसकेँ म, र पनि एक्लै छु र पनि यस्तो रमाइलो भइरहेको छ मलाई, खोइ किन हो थाहा छैन। अनि एकदमै राम्रो लाग्यो मलाई चाहिँ। कास हाम्रो नेपालमा पनि यस्तो बगैँचाहरू, यस्तो हुन्छ नि पार्कहरू संरक्षण गर्न सकेको भए या बनाइदिएको भए है। अनि इटलीको एउटा राम्रो कुरा चाहिँ के हो भने नि, यहाँ चाहिँ यस्तो टुरिस्टहरू आउनलाई चाहिँ एट्र्याक्ट गर्ने पोइन्टहरू धेरै छन्। प्लस यिनीहरूले आफ्नो संस्कृति, आफ्नो सम्पदा, आफ्नो भाषालाई चाहिँ यस्तो जोगाएर राखेको छ नि, जुन हामी नेपाली भएर गर्न सकेको छैन कि। मलाई चाहिँ एकदमै लाज लाग्छ कि कहिलेकाहीँ, अनि रिस उठ्छ एउटै समयमा भनौँ, एट the same time रिस पनि उठ्छ, लाज पनि लाग्छ कि हामीले आफ्नो संस्कृतिलाई जोगाउन सकेनौँ, आफ्नो भाषा, आफ्नो वेशभूषा होइन, केही पनि जोगाउन सकिरहेको छैनौँ कि हामी चाहिँ विकृतिप्रति एकदमै धेरै अगाडि बढिरहेछौँ। सो यो भिडियो चाहिँ यस्तो बनाउन खोजेको थिएन मैले, एकदमै रमाइलो बनाउन खोजेको थिएँ। म कहाँबाट कहाँ पुगेँ, back to the point. So यही हो गाइज, एकदमै रमाइलो छ। तपाईँहरू हुन्छ नि परिवार आएर घुम्न सक्ने ठाउँ छ। अब अफकोर्स यहाँ त परिवार भन्नाले साथीभाइ नै हुन्छ। अनि यो प्लेस चाहिँ एकदमै राम्रो छ कि तपाईँहरूले एउटा साइकल रेन्ट गरेर या स्कुटर रेन्ट गरेर पुरै घुम्न सक्नुहुन्छ कि पुरै यस होल एरिया नै घुम्न सक्नुहुन्छ। अनि एकदमै चिप पनि छ, त्यस्तो महँगो भन्ने चाहिँ छैन है साइकलको रेन्ट, स्कुटरको रेन्ट। सो तपाईँहरू यदि यहाँ आउँदै हुनुहुन्छ भने चाहिँ इलेक्ट्रोनिक साइकलहरूसँग फ्यामिलियर हुनुहुन्छ भने चाहिँ त्यो लिएर पुरै एरिया ट्राभल गर्न सक्नुहुन्छ। सो म चाहिँ यसको अर्को पार्ट जाँदैछु, सो सँगै जाउँ है त।
3 hours later.
म लेक साइड पनि आइपुगेँ अनि भ्यू पनि हेरेँ। अब चाहिँ म फर्किने सोचिरहेको छु, किनभने धेरै ढिला भइसक्यो, घर गएर खाना नि पकाउनु छ, भोलि त बिहानै काममा जानुपर्छ। सो अब चाहिँ म यहाँबाट घर फर्किने सोचेँ। र आजको मेरो दिन चाहिँ यस्तै रमाइलोसँग बित्यो, राम्रो छ एकदमै। ठाउँ पनि यहाँको चाहिँ वर्थ it भयो, एकदमै शान्त छ। तपाईँहरू सुन्न सक्नुहुन्छ चराचुरुङ्गीको आवाज। यस्तै छ एकदमै हरियाली वातावरण अनि पुरै चारैतिर हुन्छ नि बगैँचा जस्तो पुरै ढाकेको, अनि लेक अनि नयाँ नयाँ मान्छेहरू ट्राभल गरेको देख्दाखेरि चाहिँ राम्रो लाग्ने रहेछ। सो यही हो साथीहरू, आजको मेरो दिन चाहिँ यसरी नै सकाउनु भयो है। सो I hope तपाईँहरूलाई मेरो यो भिडियो मन पर्नेछ। यदि मन पर्यो भने चाहिँ च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। म अझै रोमको भिडियोहरू पोस्ट गर्ने ट्राई गर्छु। सो त्यतिन्जेलको लागि टेक केयर, बाई बाई।